अहिले चाहिँ हाम्रो समयमा ठ्याक्कै नेपाली 10 बजेर 30 मिनट गएको छ, 10:30। उता हेर्नु साथी, हाम्रो एउटा कविन्द्र रिजाल भन्ने साथी चाहिँ अहिले पनि केटीसँग बोलिरहेछ। कविन्द्र रिजाल भन्ने साथी। म एक निन्द्रा पुर्याएर उठेँ।
बाँकिदिन्थ्यो नि।
ल पर्न आँटो पर्छ लभ चाहिँ के भन्दैछ?
पर्छ भाइ, पर्छ। अब प्रोजेक्ट गर्दैछ, अब के के हुन्छ।
ए ल साथी, बधाई छ मेरो तर्फबाट।
गरेको त।
यत्रो बेर चाहिँ कस्तो केटी बसे कि त?
बसेको हो। प्रोजेक्ट छ अरे क्या भोलि।
नयाँ नयाँ लभ पर्दा यस्तै हो साथी,
हो, बोल्दै बोल्दैन नि त।
बोल्देखि बोल्दिनँ।
सुत्त चाहिँ सुत्त त्यहाँ तैँले मेरो गयो।
फोन उठेन,
उठिरहेछ अनि तेरो आवाज जान्छ क्या।
म बोल्दिनँ नि त साथी, तिम्रो लागि तिम्रो भविष्य बन्दैछ भने नि साथी।
के गर्दैन यस्तो। जिएफसँग बोल्नु छ हौ, त्यहाँ जिएफ छ कि एकजना, अहिले म कलमा बोल्नु, यही हो मेरो जिएफ। किसमिस खान बिर्सिन्छु क्या, बिस्टी, बिस्टी बिर्सेछु, बेस्टीसँग बोल्नु थियो क्या, बिर्सेछु। आफै कन्फ्युज छु कि जिएफ हो कि बेस्टी हो। तिमीसँग जसरी बोलिरहेको छु त्यसरी नै बोल्छु।
म सुत्नुभन्दा अगाडि साथीको बोल्न मात्रै थाल्दै थियो। म 9 कति 8:45 9 बजीतिर सुतेको। अनि अहिले ठ्याक्कै साथीले हल्ला गर्यो क्या, ल परो भनेर। अनि त्यतिखेर उठ्दाखेरि ठ्याक्कै भनेको 10:30 भएको थियो। साथीले 1.5 घन्टामा केटी पट्यायो। मेरो निन्द्रा एक निन्द्रा पनि पुगेको थिएन, साथीले केटी पट्यायो। कति ट्यालेन्ट होला त साथीले केटी पट्यायो, कति ट्यालेन्ट होला त मेरो साथी।